सिक्किमलाई शान्ति राख्नु हो भने अनि हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू पनि शान्तिले हामी सबै सिक्किमे जनताले शान्तिमा राख्नु चाहन्छौँ, हाम्रो गोले साहबलाई शान्तिमा राख्नु चाहन्छौँ भने अनि हाम्रो साथसाथमै हाम्रो सिक्किम पुलिसलाई पनि हामीले शान्तिमा राख्नु, शान्तिमा उहाँलाई ड्युटी गर्नु दिनु हो भने र सारा सिक्किमको जनता पनि शान्तिले बस्नु हो भने चाहिँ म यहाँबाट एउटा भिडियोमा एउटा कुरा भन्न चाहन्छु यो भिडियो मार्फत है कि जति पनि हाम्रो रुलिङ पार्टीको युवा चेली होस् या अपोजिसनको युवा चेली होस्, जसले पनि झगडा गर्छ, जहाँ जहाँ पनि झगडा गर्दैछ सिक्किममा, यो व्यक्तिहरूले गर्दाखेरि चाहिँ हाम्रो सिक्किमको बदनाम भइरहेको छ, गोले साहबको बदनाम भइरहेको छ, सिक्किम पुलिसको बदनाम भइरहेको छ। अनि यो झगडेहरूलाई चाहिँ इमिडिएट यहीँ पोजिसनको होस् कि अपोजिसनको होस्, जुनै पनि जसले चाहिँ झगडा गर्दैछ, जुन जुन ग्रुपले जुन जुन मान्छेहरूले झगडा गर्दैछ त्यो मान्छेहरूलाई चाहिँ इमिडिएट त्यही दिन त्यहीँ इमिडिएट उनीहरूलाई चाहिँ पार्टीबाट चाहिँ उनीहरूलाई चाहिँ गेट आउट गरिदिनुपर्छ, पार्टीबाट आउट गरिदिनु, पार्टीबाट निकालिदिनुपर्छ। म यहाँबाट यो भन्न चाहन्छु, हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई म भन्न चाहन्छु, अनि सारा सिक्किमको हाम्रो मन्त्री एमएलए साहबलाई पनि भन्न चाहन्छु, अनि साथसाथमै हाम्रो चामलिङ साहबलाई पनि भन्न चाहन्छु, अनि गणेश राईज्यूलाई पनि भन्न चाहन्छु है। जो जसको पार्टी, जुन जुन पार्टीको युवा चेलीहरूले झगडा गर्दैछ, जो जो लिडरहरू हुनुहुन्छ उहाँहरूले इमिडिएट उहाँहरूलाई चाहिँ कहिले पनि उहाँहरूको चाहिँ त्यो दुई चार भोटको दुई चार टिकटको आशा नगरौँ हामी, तिनीहरूलाई इमिडिएट के अरे एक्सन लिइहाल्नुपर्छ, आउट गरिदिनुपर्छ। अनि यता एसकेएम पार्टीले आउट गरेको छ भने उता क्याबको पार्टीले लिनु भएन त्यो मान्छेहरूलाई, क्याबको लिडरहरूले चाहिँ क्याबको त्यो झगडे ग्रुपलाई पार्टीबाट आउट गरेको छ भने फेरि यता एसकेएम पार्टीमा एक्सेप्ट गर्नु हुँदैन, उता एसडिएफले पनि एक्सेप्ट गर्नु हुँदैन। एसडिएफको युवा चेलीहरूले झगडा गरेर एसडिएफकोले के अरे त्यो युवा चेलीलाई फ्याँकेको छ भने यता हाम्रो एसकेएममा पनि फेरि लिनु हुँदैन त्यस्तो मान्छेहरूलाई। आज छक्कै पर्छ हाम्रो सिक्किम पुलिसहरूलाई पनि हाम्रो युवा चेलीहरूले नटेरेको देख्दाखेरि दुःख लाग्दो कुरो छ। बिचरा त्यो सिक्किम पुलिसहरू पनि, हाम्रो सिक्किम पुलिसहरू पनि बदनाम भइरहेछ, भनेको मान्ने होइन, तान्दा रिक्वेस्ट गर्दाखेरि पनि मान्दैन हाम्रो युवा चेलीहरूले। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु सबै है, फेरि सबै हाम्रो रुलिङ अपोजिसन सबै लिडरहरूलाई म भन्न चाहन्छु यहाँबाट, जो जसले झगडा गर्छ यो झगडे पार्टीले गर्दाखेरि चाहिँ आज सिक्किमको बदनाम भइरहेको छ, सरकारको बदनाम भइरहेको छ, सिक्किम पुलिसको बदनाम भइरहेको छ, पार्टीको पनि बदनाम भइरहेको छ, अनि सिक्किमे जनताको पनि बदनाम भइरहेको छ। म आज पनि यो कुरा भन्न चाहन्छु, अबदेखि चाहिँ यो झगडे ग्रुपहरूलाई चाहिँ डङ्की डङ निकालेर आउट गरिदिउँ न, सबैजनाले आउट गरिदिउँ। मन्त्री एमएलए साहबहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, नचेप्नुहोस् त्यस्तो मान्छेहरू, नबोक्नुहोस् हाम्रो एसकेएम पार्टीको मन्त्री साहब एमएलए साहबहरूलाई पनि। अनि म अपोजिसनको हाम्रो चामलिङ साहब, गणेश राईज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि झगडे ग्रुपहरू लिएर नहिँड्नुहोस्, तिनीहरूलाई पार्टीमा पनि त्यो दुई चार टिकटको आशा नगर्नुहोस्, फ्याँकिदिनुहोस् पार्टीबाट, फ्याँकिदिनुहोस्, अनि मात्रै हाम्रो सिक्किममा शान्ति हुन्छ। अनि म यहाँबाट झगडे गर्ने ग्रुप, झगडा गर्ने युवा चेलीहरू चाहिँ म यहाँबाट भन्न चाहन्छु है, झगडा गर्ने युवा चेलीहरू चाहिँ हामी सारा सिक्किमको जनताले हेर्नु कि कोही पनि त्यो झगडा गर्ने जिन्दाबाद मुर्दाबाद लाउने अनि त्यहाँनिर झगडा गर्ने ढुङ्गा हिर्काउने डन्ठा बोक्ने चाहिँ नि कोही पनि स्मार्ट युथ टिपटप खालको चेलीहरू होइन, एकदम स्मार्ट खालको चेलीहरू, पढ्ने बुझ्ने होइन, सामाजिक सेवा गर्ने युवा चेलीहरू हुँदैन त्यहाँ। यस्तो घिनलाग्दो त्यो मत्थु झत्तु होइन थाङ्ने त्यस्तोहरूले मात्रै झगडा गरिरहेको हुन्छ। जहाँ पनि हेर्नुहोस् तपाईँहरूले, जहाँ पनि हेर्नुहोस् त्यस्तोहरू मात्रै बेसी एग्रेसिभ भइरहेको हुन्छ। युवा होस् कि चेली होस् त्यस्तैहरू मात्रै झगडा भइरहेको हुन्छ। अनि तपाईँहरू झगडा गर्नेहरू चाहिँ राम्रोसँगले विचार गरेर मात्रै झगडा गर्नुहोस्। तपाईँहरूलाई चाहिँ कसैले, मैले भने नि तपाईँहरूलाई कसैले पनि राम्रो चाहिँ भनेको हुँदैन, अनि राम्रो नजरले पनि कसैले हेरेको हुँदैन। तपाईँले बुझेर मात्रै झगडा गर्नुहोस्। अनि म यहाँबाट अर्को कुरा के भन्न चाहन्छु भनेदेखि चाहिँ म आज पनि फेरि पनि के अरे दोहोऱ्याउन चाहन्छु यो कुरा कि अबदेखि चाहिँ हाम्रो सिक्किममा हिजोसम्म जे भयो भयो है, अब यो दिवाली बाददेखि चाहिँ हामी एकदम शान्ति राखौँ सिक्किमलाई। हाम्रो सिक्किम सरकारलाई पनि टेन्सन नदिउँ, गोले साहबलाई पनि टेन्सन नदिउँ, सिक्किम पुलिसलाई पनि टेन्सन नदिउँ। तपाईँहरू राम्रो बुझ्नुहोस् है। अनि यो जति अपोजिसनको लिडर्सहरूले जहाँ जहाँ मिटिङ गर्नु चाहन्छ, म यहाँबाट आज पनि भन्न चाहन्छु, म डिसी साहब, एसडिएम साहबहरूलाई तपाईँहरू हो अथराइज पर्सन चाहिँ तपाईँहरू हो, अथराइज दिनुहुने चाहिँ तपाईँहरू हो, दिनुहोस्। जहाँ मिटिङ गर्छ उहाँहरूलाई दिनुहोस्। अनि हाम्रो हाम्रो आज रुलिङ, अहिलेको रुलिङ हाम्रो के अरे सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई अनि सारा सिक्किमको हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई म यहाँबाट अपील गर्न चाहन्छु, अब एकदम म रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो सिक्किमलाई साँच्ची नै शान्ति राख्नु। हामी सबै दाजुभाइ सिक्किमे त हो, आखिरमा हामी साँच्ची नै लडाइँ नगर्नु हो भनेदेखि चाहिँ तपाईँहरूले पनि मान्नुपर्छ। हाम्रो सिक्किम सरकार अनि सारा हाम्रो मन्त्री साहब, एमएलएहरूले पनि तपाईँहरूले मान्नुपर्छ। अपोजिसनले जहाँ मिटिङ गर्छ बरु उहाँहरूलाई राम्रोसँगले गर्नु दिनुहोस्, शान्तिसँगले गर्नु दिनुहोस्, उहाँहरूलाई बरु कोअपरेट गर्नु लगाइदिनुहोस् पुलिसहरूलाई पनि, अनि उहाँहरूले गरोस्, राम्रोसँगले गरेर जाओस्। अनि त्यहाँदेखि बादमा हामी गरौँ होइन, त्यसको हप्ता 10 दिन बादमा 15-20 दिनमा फेरि हाम्रो एसकेएम पार्टीको मिटिङ गरौँ होइन, मिली मिली गरौँ न हौ। यो एउटा एक्स्ट्रा सिक्किम बनाएर उदाहरण देखाउँ न हौ। हामीले त एउटा उदाहरणको रूपमा हामीले अब चाहिँ सिक्किमलाई देखाउनुपर्छ। आज शरममर्दो कुरा चाहिँ के छ, लाजमर्दो कुरा चाहिँ के छ भनेदेखि चाहिँ पहिला पहिला हामी सारा सिक्किमको मान्छेलाई याद छ त, बङ्गालको मान्छे चाहिँ बङ्गालमा झगडा भयो भने चाहिँ सिक्किम भागेर आउँथ्यो। सिक्किममा उहाँहरू चाहिँ सिक्किममा शान्ति छ, सिक्किममा सेफ्टी छ भनेर चाहिँ सिक्किम आउनुहुन्थ्यो बङ्गालको जति पनि बङ्गालको व्यक्तिहरू है। आज त यहाँको सिक्किमको मान्छे चाहिँ बङ्गाल भाग्नुपर्ने स्थिति भइरहेको छ। तर यो चाहिँ कसले गर्दाखेरि भन्दाखेरि चाहिँ त्यही मैले अघि भने नि, यो झत्ते मत्ते युवा चेलीहरूले गर्दाखेरि त्यो क्या त्यो मत्तु सत्तु युवा चेलीहरू त्यो क्या एक दुई कसैले के भन्यो भने त्यो एग्रेसिभ भएर गएर उफ्रिहाल्ने, ढुङ्गा हिर्काइहाल्ने, गाडी फुटाइहाल्ने, अर्काको टाउको फुटाइहाल्ने युवा चेलीहरूले गर्दाखेरि चाहिँ आज सिक्किमको युवा चेलीहरू चाहिँ फेरि भागेर त्यहाँ बङ्गाल जानु परिरहेको छ। सरमर्दो कुरा छ यस्तो कुराहरू। यो कुराहरू सबै सोच्दाखेरि पहिला त बङ्गालको मान्छे चाहिँ सिक्किम भागेर आउँथ्यो, आज सिक्किमको मान्छे चाहिँ बङ्गाल भाग्नुपर्छ। अनि तपाईँहरू जस्तो दुई चारजनाले, म आज पनि भन्न चाहन्छु, दुई चारजनाको मानसिकताले गर्दाखेरि चाहिँ त्यो मत्तु झत्ते मत्तेहरूले झगडा गर्ने हुँदाखेरि मैले भने नि, म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, त्यो झगडा गर्ने चाहिँ नि कोही पनि पैसावाल मान्छेले त्यहाँ गएर झगडा गरेको हुँदैन, इज्जतदार मान्छेले त्यहाँ गएर झगडा गरेको हुँदैन हो। अनि स्मार्ट खालको युवाहरू गएर त्यहाँ कहिले ढुङ्गा हान्दै गरेको हुँदैन, डन्ठा बोकेर हिँड्दै गरेको हुँदैन। स्मार्ट खालको चेलीहरूले, टिपटप खालको चेलीहरूले गएर कहिले पनि त्यहाँनिर ढुङ्गा मुख छाड्ने कुरा गरेको हुँदैन। खालि त्यो झत्ते मत्ते कामै नलाग्नेहरू, त्यो क्या रक्सी खाँदै हिँड्ने, बियर खाँदै हिँड्ने, त्यो दिनभरि झगडा गर्यो भरे एक दुई केस बियर किनिदिएपछि शान्ति उनीहरूलाई। त्यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ आज अरे पार्टीलाई पनि अशान्ति, सीएम साहबलाई पनि अशान्ति, सिक्किम पुलिसलाई पनि अशान्ति, सिक्किमलाई नै अशान्ति, हामी सारा सिक्किमको पनि बदनाम, सिक्किमे जनताको पनि, सिक्किमे जनतालाई पनि अशान्ति। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, आबदेखि चाहिँ जसले पनि के अरे यसरी झगडा गर्छ, जुनै पार्टीको होस्, चाहे पोजिसनको होस् चाहे अपोजिसन होस्, लिडर्सहरूले, तपाईँहरू लिडर्सहरूले चाहिँ जसले झगडा गर्छ ती इमिडिएट एक्सन लिनुपर्छ, उनीहरूलाई चाहिँ पार्टीबाट आउट गर्नुपर्छ। एसकेएम पार्टीको, हाम्रो एसकेएम पार्टीको युवा चेलीहरूले झगडा गर्यो, मुख छाड्यो, बाटो छेक्ने काम गर्यो भने तिनीहरूलाई एक्सन लिनुपर्छ। एक्सन लिउँ न, एक्सन, तिनीहरूलाई आउट गरिदिनुपर्छ पार्टीबाट, जुनसुकै होस्, फाउन्डर होस् कि जोसुकै होस्, तिनीहरूलाई आउट गरिदिनुपर्छ। अनि उता क्याबको पार्टीले को युवा चेलीहरूले पनि मुख छाड्दै दुनियाँभरको गर्न थाल्यो भने म गणेश राईज्यूलाई पनि यहाँबाट भन्न चाहन्छु, तपाईँले पनि इमिडिएट त्यहाँ त्यति बेला तपाईँले चाहिँ के अरे तिनीहरूलाई आउट गरिदिनुपर्छ, त्यो युवा चेलीहरूलाई, त्यस्तो युवा चेलीहरूलाई। अनि म यहाँबाट एसडिएफ पार्टीको हाम्रो चामलिङ साहबलाई पनि भन्न चाहन्छु, एसडिएफ पार्टीको युवा चेली पनि मुख छाड्दै हिँड्छ, दुनियाँभरको के अरे भन्ने नभन्ने नाराहरू लाउँदै हिँड्छ बाटोमा भनेदेखि तिनीहरूलाई पनि ती एक्सन हुनुपर्छ, त्यहीँनिर पार्टीबाट आउट गरिदिनुपर्छ। अनि मात्रै हाम्रो सिक्किम चाहिँ भोलिको दिनमा गएर शान्ति हुन्छ। अनि हाम्रो के अरे हाम्रो रुलिङ पार्टी, हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू पनि शान्तिले बस्नु पाउँछ होला जस्तो लाग्छ मलाई। अनि सिक्किम पुलिस पनि शान्तिले बस्नु पाउँछ। अनि डिसी साहब, एसडिएम साहब, सबैजना हामी सिक्किमको जनता, सिक्किम सबै शान्तिले बस्नु पाउँछ होला जस्तो लाग्छ। मैले धेरै कुरा सोचेर फेरि पनि म यो भिडियोमा तपाईँहरूलाई अपिल गर्न आएको हो। साथसाथमै हाम्रो के अरे हाम्रो नेताहरूलाई पनि सबैलाई मैले अपिल गर्न आएको कि आइन्दादेखि जसले पनि झगडा गर्छ इमिडिएट उनीहरूलाई चाहिँ पार्टीबाट आउट गर्नुपर्छ। यो दुई चारजना सबै कन्स्टिट्युएन्सीमा चाहिँ त्यो नेताको पछाडि चाहिँ जसै हुनुको लागि चाहिँ झगडा गर्ने हुँदाखेरि चाहिँ न नेताले अराएको होस् होइन, न के अरे एमएलए साहबहरूले अराएको होस्, जुनै पनि म हेर्छु जुनै पनि नेताहरूले एमएलए साहब मन्त्री साहबहरूले चाहिँ गएर त्यसलाई ढुङ्गाले हिर्काइहाल, त्यसको टाउको फुटा, त्यसको गाडी डढाइदिए, त्यसको गाडी फुटा चाहिँ मैले अहिलेसम्म भनेको सुनेको छुइनँ है। लो त्यो के हो, त्यो हावामा नि त्यो के अरे त्यो 2-4 रुपियाँको आशमा, 2-4 हजारको आशमा हो, त्यो नेताहरूको अगाडि पोजिसन होस् कि अपोजिसन होस्, जुनै सबैको नेताहरूको अगाडि नि त्यो के हो जसै हुनु ऊ चाहिँ के हो म चाहिँ अब भयङ्कर हो भन्ला जस्तो क्या मै हुँ दादा हो म भनेको जस्तो भनाउनुको लागि चाहिँ मलाई चाहिँ त्यस्तो सोचोस् भनेर चाहिँ झगडा गर्नु चाहेको मात्रै हो उनीहरूले। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु यिनीहरूलाई एक्सन लिनुपर्छ। पोजिसनको नेताले पनि एक्सन लिनुपर्छ, अपोजिसनको नेताले पनि एक्सन लिनुपर्छ यो झगडेहरूलाई। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा शान्ति हुन्छ अनि यहाँनिर सबै शान्तिले जिउन पाउँछ। नत्र भने यहाँनिर म हेर्छु सिक्किम पुलिस पनि आज बदनाम भइरहेको छ। आज कहाँ बदनाम भएको छ भन्दाखेरि चाहिँ यो झगडा गर्ने ग्रुपहरूले गर्दाखेरि सिक्किम बदनाम, सिक्किम पुलिसलाई राम्रो नजरले हेरेको छैन। आज जनताले पनि सिक्किम पुलिसलाई राम्रो नजरले नहेर्नुको कारण, नसोच्नुको कारण चाहिँ आज यही दुई चारजना झगडे ग्रुपले गर्दाखेरि बिचरा सिक्किम पुलिस चाहिँ त्यहाँ अन the स्पटमा हुन्छ। कति रिक्वेस्ट गर्छ उहाँहरूलाई, त्यो झगडे ग्रुपहरूलाई रिक्वेस्ट गर्दाखेरि पनि यस्तो एग्रेसिभ थियो क्या, भयङ्कर, उनीहरूको एटिट्युड नै अर्कै देखेर आएको हुन्छ। त्यो गर्नु हुँदैन हामीले। त्यसले गर्दाखेरि म आज पनि यो भिडियो ल्याएर आएको छु। अब यो दिवाली बाददेखि चाहिँ हामीहरू सुन्दर सिक्किम फल्टै एकदम एक्स्ट्रा सिक्किम भएर, एक्स्ट्रा सिक्किमै भएर, एक्स्ट्रा नेताहरू भएर, एक्स्ट्रा पार्टीहरू जस्तो भएर चाहिँ हामी जिउनु पर्छ। म अन्तमा भन्न चाहन्छु कि अपोजिसनको के अरे पार्टी, अपोजिसन पार्टीहरूलाई जहाँ जहाँ मिटिङ, आज यहाँ प्रब्लम कहाँबाट झगडा हुँदैछ भन्दाखेरि चाहिँ मिटिङ गर्नै नदिने, मरौ घरमा जानै नहुने नदिने, के अरे पार्टीको कार्यकर्ताको घरमा जानै नदिने हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ आज झडप भइरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट फेरि पनि भन्न चाहन्छु कि सिक्किमलाई शान्ति, पुलिस पनि शान्ति, सीएम साहबहरू पनि शान्तिले बस्ने, मन्त्री एमएलए साहब सबै मन शान्तिले बस्ने, अनि डीसी साहब, एसडीएम साहबहरू सबै चाहिँ शान्तिले बस्नु हो भनेदेखि चाहिँ यो अपोजिसनको लिडरहरूलाई पनि मिटिङ गर्नु दिनुपर्छ। गरोस् न उहाँहरूले, म हिजो अस्ति पनि भनेको आज पनि भनेको, गरोस् उहाँहरूले मिटिङ गर्नु दिनुपर्छ। अनि मात्रै हाम्रो सिक्किममा शान्ति हुन्छ। अझ उहाँहरूलाई कोअपरेट गरौँ, हाम्रो सिक्किम पुलिसले पनि राम्रो कोअपरेट गरौँ, डीसी साहब एसडीएम साहबहरूले पनि राम्रो कोअपरेट गरिदिनुहोस् होइन। उहाँहरूले मिटिङ गरेर जाओस्, त्यसको बादमा पछाडि हामी गरौँ राम्रोसँगले होइन। प्रथममा मैले त म आज पनि भन्न चाहन्छु उहाँहरूले मिटिङ गरिरहोस् न, उहाँहरूको पछाडि नलागौँ। म यहाँबाट फेरि पनि भन्न चाहन्छु सबै हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई, सबैजनालाई, हाम्रो पार्टीको जो पनि चेयरम्यान साहबहरू, ओएसडी साहबहरू, सीएलसी प्रेसिडेन्ट साहबहरू, सबैजनालाई म यहाँबाट भन्न चाहन्छु हामी चाहिँ किन उनीहरूको पछाडि लाग्नु, उनीहरूलाई ढुङ्गा मुढा किन गरिरहनु, जिन्दाबाद मुर्दाबाद गो ब्याक किन भनिरहनु, गरिरहोस् न, मिटिङ गर्नुहोस्, उहाँहरूको जनता कति छ भेला होस्, हामीले डाङडाङ र डुङडुङ नगरौँ न त, शान्ति हुन्छ त त्यसो गर्दाखेरि त। अनि त्यसको बादमा फेरि हामी गरौँ। म त यहाँबाट फेरि भन्न चाहन्छु, अहिले खासै भन्दा हामीले हाम्रो एसकेएम पार्टीले त मिटिङ गरिरहने जरुरी पनि देख्दिनँ म त। आखिरीमा गोले साहबले काम गरिरहनु भएको छ त, जनताको काम गरिरहनु भएको छ, के अरे सिक्किमको काम गरिरहनु भएको छ त। अब यहाँदेखि चाहिँ किन चाहिँ मिटिङ गर्नु जरुरी छ? अपोजिसनले मिटिङ गर्छ त गर्नु दिउँ न त। म यहाँबाट अन्तमा भन्न चाहन्छु, एकदम शान्तिले राखौँ सिक्किम, हामी सबैजना शान्तिले बाँचौँ, शान्तिले बसौँ। एक दिन मरिलानु केही छैन। अर्काको गाडी फुटाएर, अर्काको टाउको फुटाएर, अर्काको घर फुटाएर चाहिँ साथी हो, त्यो चाहिँ पाप नभोगौँ है साथी हो। अनि म यहाँबाट भन्न चाहन्छु, यो मिस्टर जोजो पनि पहिला म आज पनि भन्न चाहन्छु, 10 वर्ष चाहिँ कन्स्टिट्युएन्सी लेभलको चाहिँ युथको भाइस कन्भेनर गरेको कन्टिन्यू, तर एक दिन पनि एउटा सानो भन्दा सानो डिप गोलीले धरी एउटा गाडीमा, कसैको गाडीमा मैले ढुङ्गा हिर्काइन, कसैको घरमा ढुङ्गा हिर्काउन लाइन साथीहरूलाई। त्यति बेला म प्राय युथ साथीहरूलाई याद छ, अहिलेको युवा साथीहरूलाई याद छ कि म 3 गाडी 4 गाडी भाइहरूसँग म हिँड्थेँ, तर कहिले पनि गएर 101 मेरो इन्भेस्टिगेसन गर्दा हुन्छ कि मैले एउटा गाडी गएर कसैको गाडी फुटाइदिएँ, कसैको गाडी डढाइदिएँ, कसैको घरमा गएर ढुङ्गा हिर्का, कसैको गएर कसैको अपोजिसनको पार्टीको युवाहरूको टाउको फुटाइदिए, मैले कहिल्यै भनिनँ मैले। अनि भन्नु हुँदैन बाबा, भन्नु हुँदैन, हामीले गर्नु हुँदैन, त्यो राम्रो होइन, त्यो चाहिँ पाप लाग्छ हामीलाई। अरू जे गरे पनि त्यो चाहिँ हामीलाई एकदम पाप लाग्छ, हामीले नगरौँ त्यो। र म यहाँबाट चाहिँ भन्न चाहन्छु, अब दिवाली बाददेखि चाहिँ हामी पटक्कै एकदम झगडा नगर्ने। यदि जसले झगडा गर्छ, म यहाँबाट अन्तमा भन्न चाहन्छु, जसले झगडा गर्छ हाम्रो एसकेएम पार्टीको युवा चेलीले बाटो छेकेर झगडा गर्छ भने तिनीहरूलाई इमिडिएट त्यहीँ पार्टीबाट आउट गरिदिनुपर्छ हाम्रो नेताहरूले। अनि उता के अरे क्याबको सिटिजन एक्सन पार्टीको युवा चेलीहरूले झगडा गर्छ, मुख छाड्छ भने गणेश राईज्यूलाई म यहाँबाट भन्न चाहन्छु, इमिडिएट त्यहीँनिर तपाईँले त्यो दुई चारजना दुई चारवटा भोटको टिकटको आशा नगर्नु होला। तपाईँले चाहिँ एक इमिडिएट उनीहरूलाई ती पार्टीबाट चाहिँ आउट गरिदिनुपर्छ। अनि चामलिङ सरलाई भन्न चाहन्छु, एसडिएफ पार्टीकोले मुख छाड्छ के गर्छ भनेदेखि चाहिँ ग्रुपिजम हुन्छ भने उनीहरूलाई ती आउट गरिदिनु। म यति नै भन्न चाहन्छु। हवस्, धन्यवाद।